हेलो नमस्ते दर्शकवृन्द, आज चाहिँ मैले हजुरहरूलाई केही एक दुईवटा चाहिँ गजल सुनाउने भनेर चाहिँ हजुरहरू सामने प्रस्तुत भएको छु। यदि तपाईँलाई साहित्यप्रति माया छ भने अथवा साहित्यलाई चाहिँ माया गर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुनेछ। यो गजलहरू चाहिँ मैले आफैले बनाएको चाहिँ होइन, होइन दर्शकवृन्द, यो चाहिँ तपाईँहरूले पनि सुन्नुभएको छ होला। त्यही पनि मलाई राम्रो लाग्यो, पुनः वाचन गर्न मन लाग्यो, त्यही भएर चाहिँ मैले यी गजलहरू हजुरहरूमाझ पस्किनेछु। कृपया सुनेर चाहिँ साथ दिनुहोला है त। पहिलो गजल रहेको छ प्रदीप रोदनजीले चाहिँ यो गजल चाहिँ उहाँको हो, मलाई थाहा छ होइन। यस्तै अन्य एक दुईवटा अरू गजल पनि गाउनेछु, सुनेर साथ दिनुहोस् है त। प्रदीप रोदनजीको गजल रहेको छ, जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, चाहेर पनि काँडाले आफूलाई कोतर्न सक्दैन। जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, चाहेर पनि काँडाले आफूलाई कोतर्न सक्दैन। प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला, प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला, तर आमाको पछ्यौरीले यस्तो पाप गर्न सक्दैन। जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, चाहेर पनि काँडाले आफूलाई कोतर्न सक्दैन। जुन दिन बुवाको गोजी रित्तियो बचत सकियो, जुन दिन बुवाको गोजी रित्तियो बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। जुन दिन बुवाको गोजी रित्तियो बचत सकियो, त्यही दिनदेखि छिमेकीको पनि मद्दत सकियो। तिमीलाई अर्कैको सिउँदोमा सजिएकी देखेपछि त, तिमीलाई अर्कैको सिउँदोमा सजिएकी देखेपछि त लाग्यो अब आँखाको पनि जरुरत सकियो। तिमीलाई अर्कैको सिउँदोमा सजिएकी देखेपछि त लाग्यो अब आँखाको पनि जरुरत सकियो। त्यो गजल चाहिँ, माथि हेर्दा पनि गर्दन दुख्छ, तल हेर्दा पनि त गर्दन दुख्छ। माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि त गर्दन दुख्छ, नदुख्ने त के नै छ र यो दुनियाँमा। माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि त गर्दन दुख्छ, नदुख्ने त के नै छ र यो दुनियाँमा, साला कसैले नदेखेको यो मन त दुख्छ। हाम्रो अर्को गजल रहेको छ, त्यो पनि सुनौँ होइन। माटो माथि बाटो कसले बनायो बा, माटो माथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा। माटो माथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा। हामी दुई एकै कोखबाट जन्मिएका सन्तान हौँ दाजुभाइ, हामी दुई एकै सन्तानबाट जन्मिएका हौँ दाजुभाइ, एउटा बाटो एउटा लाटो कसले बनायो बा, माटो माथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा। अन्तिम गजल रहेको छ। यो गजल चाहिँ मैले आफैले बनाएको होइन। त्यो गजल मैले यहाँभन्दा अगाडि पनि हालिसकेको छु, अझ एकचोटि चाहिँ फेरि पनि गाउन मन लाग्यो। त्यो गजललाई पनि पक्कै पनि हजुरहरूले माया गरिदिनु हुनेछ। यो आफैले बनाएको होइन, त्यो पनि सुनौँ के छ र होइन। अहिलेको समयमा केटीहरू बहुत मेकअप गर्छन् के, बहुत मेकअप गर्छन् होइन। त्यस्तो गर्नु पर्दैन होइन, उनी यति राम्री छिन् भन्ने खालको एउटा हुन्छ नि, त्यस्तो खालको हो होइन। हस्, धेरै धेरै धन्यवाद, अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभयो होइन, भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई मेरो भिडियो मनपर्छ भने तपाईँले चाहिँ भिडियोलाई लाइक कमेन्ट गरेर सब्सक्राइब पनि गरिदिनु हुनेछ। तपाईँहरूको सहयोगले गर्दा, तपाईँहरूले दिएको मायाले गर्दा चाहिँ म केही थोरै अगाडि बढ्नेछु। हजुरहरूको सकारात्मक कमेन्टले गर्दाखेरि चाहिँ म अगाडि बढ्नेछु। तपाईँले कमेन्ट गरिदिनुहोस्, राम्रो छ भने राम्रो अथवा कमजोरी छ भने कमजोरी बताइदिनुहोस्। तपाईँले भनेको कमजोरीलाई म निराशा लिने छैन, प्रेरणाका साथ म अगाडि बढ्ने प्रयास गर्नेछु। हस् त, धेरै धेरै धन्यवाद। बाई।